आदरणीय दर्शकवृन्दहरू नमस्कार। म लोकनाथ आचार्य तपाईहरूमाझ फेरि पनि उपस्थित भइसकेको छु र आज चाहिँ नागरिक बचाउ अभियानका अध्यक्ष र भनौँ मेडिकल व्यवसायी दुर्गा प्रसाईलाई चाहिँ साइबर क्राइममा ले चाहिँ पक्रेर अहिले लगेको अवस्थाहरू पनि हामीले सामाजिक सञ्जाल मार्फत देख्न सक्छौँ। वास्तवमा किन पक्रियो र कसरी पक्रियो, के कारणले पक्रियो भन्ने चाहिँ मलाई पनि त्यति बोल्न मन लाग्यो त्यो विषयमा। र आखिर किन चाहिँ पक्रियो भन्ने कुराहरू म तपाईँहरूसँग खुलाउँदै मेरो मनमा लागेका केही कुराहरू र मलाई बोल्न मन लागेका कुराहरू चाहिँ म तपाईँहरू समक्ष बोल्न गइरहेको छु। नागरिक बचाउ अभियानका अध्यक्ष दुर्गा प्रसाईले चाहिँ सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीको चाहिँ कम्बोडियामा पनि नेपाल टेलिकममा चाहिँ यस्तो यस्तो तरिकाले चाहिँ 32 अर्ब रुपियाँ चाहिँ लगानी गरेको, सेयरमा लगानी गरेको भन्ने कुराहरू चाहिँ उहाँले अहिले बाहिर निकाल्नु भएको थियो। र अहिले विभिन्न मार्फत, विभिन्न भनौँ सञ्चार मार्फत चाहिँ हामीले के देखिरहेको छौँ भने त्यो कुरा चाहिँ त्यो प्रमाणहरू चाहिँ एकदमै फेक भएको र त्यो फेक बनाउनको लागि चाहिँ भनौँ दुर्गा प्रसाईले अनेक जुक्ति लगाएर चाहिँ त्यो एउटा फेक प्रमाण पेस गरेको भनेर दुर्गा प्रसाईलाई यतिखेर साइबर ब्युरोले चाहिँ पक्रिएको अवस्था छ। उनी हिरासतमै छन् भन्ने कुरा पनि सुनिएको छ, हैन। वास्तवमा मलाई के लाग्छ भने यदि सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीज्यूले कम्बोडियामा, हैन, कम्बोडियामा लगाएको लगानी चाहिँ ऊ प्रधानमन्त्री स्वयं आफ्नै लगानी गर्नुभयो कि देशको बजेट केही मात्रामा छुट्याएर त्यहाँनिर सहयोग पनि गर्न सक्नुभएको हुनसक्छ, हैन, सहयोग गरेको हो कि भन्ने टाइपले चाहिँ हामीले सोच्नुपर्ने हुन्छ। र यदि हिजोका दिनमा तपाईँको सम्माननीय केपी शर्मा ओलीसँग, सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीसँग चाहिँ त्यत्रो त्यत्रो पैसा चाहिँ कहाँबाट आयो त, कसरी आयो त, हैन, के मार्फत आयो त? के केपी शर्मा ओलीको चाहिँ कुनै व्यवसाय मार्फत आयो भन्दा व्यवसाय छैन, एउटा राजनीति तर्फबाट आयो भन्दाखेरि राजनीति तर्फबाट त्यसरी आउने भइदिएदेखि सबै नेपालका गरिब निमुखाहरू जनताहरू चाहिँ बाध्यताले भोकमरी लागेर चाहिँ विदेशिनु पर्थेन होला, सबै राजनीति गरेर बस्थे होला, हैन। र अब के मार्फत चाहिँ कसरी चाहिँ त्यो पैसा त्यत्रो 32 अर्ब रुपियाँ चाहिँ त्यसरी लगानी गरे त, उनले कसरी चाहिँ सहयोग गरे त भन्ने विषयमा धेरै नै चासोको विषय रहेको छ। र यतिखेर सम्माननीय प्रधानमन्त्री चीन भ्रमणमा पनि हुनुहुन्छ भनिएको छ, हैन। अब एउटा कुरा के लाग्छ भने मलाई, जस्तो दुर्गा प्रसाईले त्यसरी प्रमाण पेश गरिरहँदा, हैन, प्रमाण पेश गरिरहँदा सम्माननीय प्रधानमन्त्रीज्यूले, हैन, स्पष्टीकरण त दिनु पर्यो होला नि त, हैन। मेरो मनमा लागेको कुराहरू मैले बोलेको हो, हैन। यदि यस्ता कुराहरू गर्न पाइँदैन भने क्षमा याचना पनि गर्न चाहन्छु, क्षमा पनि भन्न चाहन्छु, हैन। तर मेरो मनमा लागेको कुरा मैले व्यक्त गरेको मात्रै हो है। दुर्गा प्रसाईले चाहिँ त्यसरी प्रमाणसहित अगाडि आइराख्दाखेरि यो कुरा फेक हो, यो कुराले चाहिँ सम्माननीय प्रधानमन्त्रीलाई चाहिँ फसाउनलाई चाहिँ यो कुराहरू गरिएको हो भन्ने कुराहरू अहिले सामाजिक सञ्जालमा सुनिरहँदा सम्माननीय प्रधानमन्त्री स्वयं आफैले स्पष्टीकरण किन दिनुभएको छैन, हैन? उहाँले चाहिँ भ्रमणको क्रममा भएर स्पष्टीकरण दिनु भएन होला, हैन? या चाहिँ अब के के छ त्यसमा, त्यो विषय त स्पष्टीकरण चाहियो नि त, स्पष्ट छानबिन त चाहियो नि त। यदि भोलिको दिनमा अहिले पो प्रमाण फेक छ भन्ने कुराहरू छ त, हैन? भोलि यो प्रमाण फेक छ कि छैन, कुन माध्यमबाट चाहिँ फेक छ र कसरी चाहिँ फेक छ भन्ने कुरा त सार्वजनिक गराउनु पर्यो नि त, हैन? अब दुर्गा प्रसाई जस्तो व्यक्ति चाहिँ एउटा नागरिक बचाउ अभियान चलाएर, एउटा मेडिकल गरेर, मेडिकल व्यवसाय बनेर, हैन, हिजोका दिनमा धेरै राम्रो कामहरू पनि गर्दै थिए नि त।
होइन? अहिले पनि धेरै राम्रो कामहरू गरेका थिए। बारम्बार बारम्बार के देशमा राम्रो मान्छे चाहिँ आउनै नहुने हो र, होइन? देशमा राम्रो मान्छे चाहिँदैन भने भन्नुहोस्, ती देशमा भएका राम्रो मान्छे जति सबै गोली हानेर मारौँ, तपाईँ हामी मिलाउँ, देशमा भएका राम्रो मान्छे जति सबै चाहिँ तपाईँ हामी गोली हानौँ मारिदेऊ, केही फरक पर्दैन, होइन? होइन भने काम गर्ने एउटा कामको सृजना गर्नु पर्यो, काम गर्ने वातावरण त्यसलाई मिलाउनु पर्यो। आज हजारौँ जनता चाहिँ एउटा बाध्यताले विदेशिएका नेपाली जनताहरूले चाहिँ आइएमई मार्फत पालेको देश हो। यहाँ कसैका बाउले कसैले केही पालेको देश होइन, आफ्नो ठाउँमा केही उब्जनी गरेर दुई पैसा कमाएर पालेको देश होइन। जो युवा आफ्नो रगत बेचेर, आफ्नो पसिना बेचेर, आफ्नो ज्यान जोखिममा राखेर बाध्यताले विदेशिएका छन्, तिनै जनताले पठाएको आइएमई रेमिट्यान्स बापत चाहिँ पालिएको देश हो। विचार गरौँ। कर्मचारी पालेको पनि तिनै विदेशिएका जनताहरूले हुन्, नेता पालेको पनि तिनै विदेशिएका जनताहरूले हुन्, र तपाईँ हामी अहिलेसम्म पालिराखेको पनि तिनै विदेशिएका जनताहरूले गर्दा पालिराखेका छौँ। यति कुरा विचार गरौँ र जनतालाई एउटा रोजगारको सृजना गर्नुको सट्टामा बारम्बार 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 चाहिँ यो भ्रष्टाचारका कुराहरू निस्किरहेका छन्। वास्तवमा त्यत्रो त्यत्रोचोटि प्रधानमन्त्री भइसक्नुभएका सम्माननीय केपी शर्मा ओलीज्यू, हजुरलाई मैले एउटा के चाहिँ यहीँबाट सन्देश दिन चाहन्छु भने, एउटा हजुरलाई चाहिँ मैले के भन्न चाहन्छु भने, तपाईँ यो अरूको पछाडि नै नलाग्नुहोस्, होइन? तपाईँ यदि राम्रो हिजोका दिनमा I love you KP बा भन्ने, हिजोका दिनमा नेपालमा सङ्कट पर्दाखेरि तपाईँ जसरी आत्मबल राखेर चाहिँ एउटा दरिलो तरिकाले चाहिँ तपाईँले भन्नुभएको थियो नि त, होइन? नेपाललाई हेप्ने कोसिस नगरौँ, नेपाल कसैसँग निर्भर भएको देश होइन भनेर जसरी भन्नुभएको थियो त्यतिखेर तपाईँले जसरी जनताले समर्थन गर्थे, त्यो बाटो फेरि एकचोटि तपाईँले सम्झिनुहोस्, त्यो बाटोमा एकचोटि फेरि जानुहोस्। तपाईँ यस्तो यो पछाडि पछाडि नकुद्नुहोस्, यस्तो साधारण कुराहरूको पछाडि नकुद्नुहोस्, कसले के भन्दैछ कसले के भन्दैछ भनेर पछाडि नकुद्नुहोस्। एउटा देश डुब्न लागिसक्यो, तपाईँको हातमा छ, तपाईँको जिम्मामा छ। एउटा देश कस्तो बनाउने भने तपाईँको जिम्मामा छ, त्यतातिर ध्यान दिनुहोस्। यो कसले के भन्यो, कसलाई जेल हाल्ने, कसलाई के गर्ने भन्ने पछाडि नलाग्नुहोस्। यो मेरो व्यक्तिगत सोचाइमा मैले भनेको हो, होइन? हामी भोटको पछाडि नकुदौँ, होइन? म नेताहरूलाई पनि यही भन्छु, भोटको पछाडि कहिले पनि नकुदौँ। एउटा देश विकासको लागि र नेपाल आमा जोगाउनको लागि पछाडि कुदौँ। जो पनि, चाहे एमाले होस्, चाहे काङ्ग्रेस होस्, चाहे माओवादी होस्, चाहे राप्रपा होस्, चाहे स्वतन्त्र पार्टी होस्, चाहे जोसुकै होस्, एउटा तपाईँ हामी बाजाबाज गरेर एउटाले अर्कोलाई होच्याउने, अर्कोले अर्कोलाई होच्याउने तरिकाले हामी अगाडि नबढाउँ, एउटा खुट्टा तानी प्रविधि अगाडि नबढाउँ, है। त्यो तरिकाले हामी एकजुट भएर, एक ढिक्का भएर चाहिँ हामी अगाडि बढाउँ, नेपाल आमालाई जोगाउँ भन्दै यो दुर्गा प्रसाईको विषयलाई लिएर मैले के भन्न चाहन्छु भने स्पष्ट छानबिन होस्, स्पष्ट छानबिन हुनुपर्छ र तपाईँको दोषीलाई कारवाही हुनैपर्छ। यदि दुर्गा प्रसाई चाहिँ दोषी नै हुन्, उसले यो फेक प्रमाण चाहिँ पेश गरेका हुन् नै भन्ने छ भने त्यो प्रमाण यो फेक प्रमाण हो भनेर अगाडि नेपाल सरकारले अगाडिपट्टि ल्याओस् र उसलाई कस्तो किसिमको सजाय खेप्नुपर्छ उसले त्यो सजाय अनुसार चाहिँ कानुन अनुसार चाहिँ उसलाई सजाय दियोस्, यदि फेक हो भने। यदि होइन भने त्यही अनुसार जाओस्। यहाँ ठुलो सानो पैसाको पछाडि हामी नपरौँ। ठुलोलाई पनि कारवाही हुनै पर्यो, सानोलाई पनि कारवाही हुनु पर्यो, तर नियममा जे छ त्यो कारवाही चाहिँ हुनैपर्छ, त्यही अनुसार कारवाही हुनैपर्छ। र यतिखेर राष्ट्रिय स्वतन्त्र पार्टीका अध्यक्ष, सभापति र दुई दुईचोटि गृहमन्त्री बनिराख्नुभएका रवि लामिछानेलाई फेरि पनि म्याद थप गरेर चाहिँ उसलाई हिरासतमै राखेको भन्ने कुराहरू पनि छ। र रवि लामिछानेले स्वयं आफै पनि भनेको छ 90 दिनसम्म चाहिँ हिरासतमा राख्न पाइन्छ भन्ने कुराहरू छ, होइन? त्यो कुरा के हो, कसो हो, उसको विषयको कुराहरू। र यतिखेर रवि लामिछानेलाई पनि धेरैभन्दा धेरै कसुरहरू चाहिँ लागिरहेको अवस्था छ। रवि लामिछानेलाई फसाउनमा जहाँसम्म मलाई लाग्छ कैलाश सिरोहियाको ठुलो हात रहेको छ जस्तो लाग्छ। किन भन्नुहुन्छ भने हिजोका दिनमा पनि रवि लामिछानेको नागरिकतादेखि लिएर तपाईँको नागरिकता छानबिनदेखि लिएर टोटल्ली रूपमा गर्नुपर्छ र रवि लामिछाने नेपाली होइनन्, अमेरिकन मान्छे हुन्, अमेरिकाबाट चाहिँ परिचालित व्यक्ति हुन् भनेर कैलाश सिरोहियाले चाहिँ उठाइराखेको आवाज थियो र आज पनि त्यही भएको त होइन भन्न सकिन्छ। र अहिलेसम्म पनि प्रहरीले कुनै पनि प्रमाण फेला पार्न सकेको छैन। रवि लामिछाने निर्दोष छन्। यदि दोषी भइदिएदेखि कस्तो किसिमको कानुनले चाहिँ उसलाई सजाय खेपाउँछ, त्यो खेप्न म तयार छु, म दोषी छु भनेर उसले बारम्बार भनिराख्दा पनि अहिलेसम्म पनि एक महिना बितिसक्यो, अहिलेसम्म पनि कुनै प्रमाणहरू पेस गर्न सकिरहेको छैन। र मैले अन्तिममा तपाईँहरूलाई के भन्न चाहन्छु भने नेपाल सरकारले पनि स्पष्ट छानबिन गरिदियोस्। जतिवटा प्रमाणहरू पेस गरेका छन् सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओली विरुद्धमा, होइन, त्यो विषयमा पनि स्पष्ट छानबिन होस्, दोषीलाई कारवाही नै होस्, होइन। यदि निर्दोष छन् भने किन लगेर थुन्यो? र के भन्छ तपाईँको दुर्गा प्रसाईलाई धेरैवटा केसमा चाहिँ फसाइएको, कुन केसमा चाहिँ दर्ता गरौँ त, अदालतमा पेस गरौँ भनेर कन्फ्युज भइराखेको नेपाल प्रहरी पनि रहेको छ। र मैले के भन्छु भने स्पष्ट छानबिन होस्, स्पष्ट तरिकाले अगाडि जाओस्, सानो ठुलोलाई मतलब नगरिकन कानुन सबैलाई एउटै हो, होइन, कानुन अनुसार सजाय होस् दोषीलाई। र रवि लामिछानेको केसमा पनि मैले त्यही भन्न चाहेँ, होइन, उनी निर्दोष छन् भने उसलाई अहिलेसम्म हिरासतमा राख्नुपर्ने कारण के? एउटासम्म प्रमाण नसकेपछि तपाईँको अहिलेसम्म थुना राख्नु राम्रो पनि होइन जस्तो मलाई लाग्छ। एक ढिक्का हुनुपर्छ, एकजुट हुनुपर्छ, एकसाथ हुनुपर्छ, सबैले एउटै उद्देश्य लिनुपर्छ, नेपाल आमा बचाउ उद्देश्य हामीले लिनुपर्छ र देशमा विकास चाँडोभन्दा चाँडो गर्नुपर्छ। यो कसले के भन्यो, कसले के भन्यो, कसो गर्यो, यो आउरे भाउरे कुरामा तपाईँ हामी अल्झिएर हुँदैन भन्दै नेपालको राजनीतिमा पनि सुधार आओस्, होइन, र कानुनमा पनि सुधार आओस्, सम्पूर्ण सङ्घ संस्थाहरूबाट पनि सुधारिएर आओस्, होइन। दोषीलाई कारवाही हुनैपर्छ, स्पष्ट छानबिन होस् भन्दै म बिदा हुन चाहन्छु। धन्यवाद।